तपाईको आजको राशीफल, तपाईको शुभ अशुभ, आजको पञ्चाङ्ग, आजको विशेष। नमो नारायण। आज विक्रम सम्वत २०८१ साल माघ महिनाको 30 गते बुधबार, सन् 2025 को फेब्रुअरी 12 तारिक, नेपाल सम्वत 1145 सिलार्फ पुन्नी। सूर्योदय बिहान 6:43 सूर्यास्त साँझ 5:52। सुरु गरौँ आजको पञ्चाङ्ग। आज माघ 30 गते बुधबार, माघ शुक्ल पूर्णिमा, श्री स्वस्थानी व्रत समाप्ति तथा पूर्णिमाको दिन, अर्थात् तिथिको हिसाबले पूर्णिमा तिथि, नक्षत्र अश्लेषा नक्षत्र, विष्टि भद्राकरण परेको छ आज भने सौभाग्य योग छ। चन्द्रमा कर्कट राशिमा, सूर्य मकर राशिमा विराजमान हुनुहुन्छ। आजको साइत, आज अग्नि जुर्ने साइत परेको छ। आजको शुभ अशुभ, आज बिहान 6:43 देखि 8:06 लाभ बेलार परेको छ। बिहान 8:06 देखि 9:30 अमृत बेला परेको छ। बिहान 9:30 देखि 10:54 काल बेला परेको छ। बिहान 10:54 देखि मध्याह्न 12:18 शुभ बेला परेको छ। मध्याह्नको 12:18 देखि दिउँसो 1:41 रोग बेला परेको छ। त्यस्तै 1:41 देखि 3:05 उद्वेग बेला यानि कि अशुभ बेला परेको छ। दिउँसो 3:05 देखि 4:29 चर बेला यानि कि सामान्य समय परेको छ। 4:29 देखि साँझ 5:52 लाभ बेला परेको छ। यो त भयो आजको शुभ अशुभ। अब आउनुस् कुरा गरौँ आजको विशेष। आज माघ शुक्ल पक्षको पूर्णिमा तिथि, नमो देवी स्वस्थानी तुम। स्वस्थानी व्रत जुन पौष शुक्ल पूर्णिमाका दिनबाट हाम्रो घर घरमा सुरु भएको थियो। श्री स्वस्थानी माताको महिमा वर्णन गर्ने र कथा वाचन तथा स्वस्थानी माताको व्रत आज विधिवत रूपमा समापन हुँदैछ। स्वस्थानीको किताबलाई आजबाट एक वर्षका लागि विसर्जन गरिन्छ। श्री स्वस्थानी परमेश्वरीका कृपाले त्यो पुस्तक अर्को वर्ष पुनः नखोलुन्जेलसम्म हरेक नेपालीका घर घरमा सुख शान्ति रहिरहोस्, ऐश्वर्य र धनको वर्षा भइरहोस्। सबैमा शुभकामना सहित जस जसले स्वस्थानीको व्रत गर्नुभएको छ आज विसर्जन गर्नुहोला, साङ्गे गर्नुहोला। आज माघ स्नान समाप्तिको दिन पनि हो। आज चन्द्रमा सर्वाधिक चम्किलो रहने दिन पनि हो। आजको व्रत गर्नाले चन्द्रमाको असीम कृपा पनि प्राप्त हुन्छ। मेरो प्रिय महोदय, भगवान शिव र श्रीहरि विष्णुको आराधना गर्न नभुल्नुहोला। भगवान शिव र श्रीहरि विष्णुसँग सम्बन्धित मन्त्रहरूको जप जति सक्दो धेरै गर्नुमा हाम्रो लागि लाभ हुनेछ, तपाई हाम्रो कल्याण हुनेछ। आउनुहोस् आजको विशेषपछि शुभारम्भ गरौँ तपाईँको आजको राशीफल। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि आजको दिन सोचे अनुसारको लाभ प्राप्त नहुन सक्छ। आजका दिन जुनसुकै काममा पनि निकै सोच विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति तपाईँका लागि देखिन्छ। अनावश्यक झै झमेलाले दुःख दिन सक्छ। संयमित र सचेत रहनुहोला। आज तपाईँले आफूले बोल्दा तौलेर बोल्नुहोला, कम बोल्नुहोला, धेरै सुन्ने गर्नुहोला र भगवान श्री गणेशको दर्शन गरेर मात्रै आफ्नो कामको प्रारम्भ गर्नुहोला। तपाईँको दिन शुभ रहनेछ। पालो वृष राशिको। वृष राशिका जातकका निम्ति आजको दिन आशा मारेको ठाउँबाट धनलाभ हुन सक्छ। नयाँ नयाँ योजनाहरू बन्न सक्छन्। शत्रु बैरी परास्त भएर जालान्। गरेको प्रतिस्पर्धा र दिएको परीक्षामा सफलता प्राप्त होला। आफ्नो कार्यक्षेत्रमा तपाईँको नेतृत्व स्वीकार्ने, तपाईँको विचारको कदर गर्ने मान्छेहरूको सङ्ख्या बढेर जाला। आज तपाईँले भगवान श्री गणेशलाई हरियो दुबो अर्पण गरेर त्यो दुबोको केही अंश आफ्नो खल्तीमा राखेर काममा निस्कनुभयो, साथमा राखेर आफ्नो काममा निस्कनुभयो भने तपाईँको दिन शुभ रहनेछ। पालो मिथुन राशिको।
मिथुन राशिका लागि आजको दिन सोचे भन्दा धेरै सङ्घर्ष र मेहनत गर्नुपर्ने समय देखिन्छ। सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। नयाँ कामको जिम्मेवारी हात पर्न पनि सक्छ। आर्थिक आय आम्दानीका हिसाबले चाहिँ आजको दिन मेहनत धेरै आम्दानी कम हुन सक्छ। संयमता र धैर्यताका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज भगवान श्री गणेशलाई लड्डु भोग लगाउन सक्नुभयो भने तपाईको दिन शुभ रहनेछ। आज बुधबारको दिन भएको कारणले भगवान श्री गणेशको आरती आराधना गर्नु उत्तम फलदायक हुनेछ। कर्कट राशिको पालो। कर्कट राशिका जातकका लागि आजको दिन शत्रु बैरी सक्रिय रहलान्। नगरेका गल्तीको आरोप लाग्न सक्छ। आज तपाईको प्राइभेसी गुम्न सक्छ। आफ्नो गोप्यता भङ्ग हुँदा कतिपय कुरामा ठुलो नोक्सानी हुन सक्छ भने आज तपाईले श्री गणेशको चरणको टीका लगाएर, भगवान श्री गणेशको चरणको चन्दनको टीका लगाएर मात्रै घरबाट अथवा काममा निस्कनुभयो, कामको प्रारम्भ गर्नुभयो भने तपाईको दिन पूरा पूरा शुभ रहनेछ। पालो सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन धोका हुन सक्छ। अरूको पुरा भरोसा नगर्नुहोला। तपाईसँग मिठो बोलेर फाइदा लिन खोज्नेहरूसँग निकै सतर्क रहनुपर्ने दिन देखिन्छ आज तपाईका लागि। आज सवारी साधन चलाउँदा पनि होसियारी अपनाउनुहोला। चोटपटक दुर्घटनाको भय पनि देखिन्छ आज भने आज तपाईले ज्यादा प्रशंसा गर्ने र आश्वासन बाँड्नेसँग पनि सतर्क रहनुपर्ने देखिन्छ। आय आम्दानीका हिसाबले भने तपाईको आजको दिन व्यापार व्यवसाय कमाई काजमा मध्यम स्थिति रहनेछ भने तपाईले आज भगवान श्री गणेशलाई बेसनको लड्डुको भोग लगाउन नभुल्नुहोला। गणेश भगवानको प्रिय दिन हो आज। गणेश भगवानलाई अर्पण गरेको लड्डु भोगले तपाईको दिनमा शुभता जोडिन अवश्यमेव आइपुग्नेछ। पालो कन्या राशिको। कन्या राशिका जातकका लागि आजको दिन धनलाभको स्थिति देखिन्छ। आजको दिन वाहन लाभ हुन सक्ने सम्भावना पनि देखिन्छ तपाईका लागि भने आज नयाँ कामको सुरुवात नगर्नु नै बुद्धिमानी हुनेछ। आफ्नो काममा निरन्तरता र सक्रियता जनाउनुहोला। आज तपाईको नेतृत्व स्वीकार्नेहरूको कमी हुने छैन। धेरैको मन जित्न सकेला। आजको दिन तपाईले भगवान श्री गणेशको आरती आराधना गरेर मात्रै आफ्नो काममा निस्कनुहोला अथवा आफ्नो कामको प्रारम्भ गर्नुहोला। अवश्यमेव तपाईको दिन शुभ रहनेछ। पालो तुला राशिको। तुला राशिका जातकका लागि आजका दिन आतिथ्यता सत्कार सम्मान प्राप्त होला। यात्रामा आजको दिन ननिस्कनु नै तपाईका लागि बुद्धिमानी हुनेछ। गरेका कामकाजमा असफलता प्राप्त हुन सक्छ। बडो सोच विचार गरेर मात्रै आफ्नो काममा अग्रसर हुनु बुद्धिमानी हुनेछ भने बाचा गरेको व्यक्तिले तपाईको बाचा तोड्न सक्छ आज भने, जसले गर्दा मनमा खिन्नता बढ्न सक्छ। संयमित र लगनशील भएर आफ्नो काम र कर्ममा अगाडि बढ्नुहोला। आजको दिनको प्रारम्भसँगै गणेश भगवानको दर्शन तपाईका लागि शुभ रहनेछ। अथवा कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि अथवा काममा निस्कनुभन्दा अगाडि, घरमै पनि कामको प्रारम्भ अगाडि तपाईले गणेश भगवानको दर्शन गरेर कामको प्रारम्भ गर्नु बुद्धिमानी हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि आजको दिन विश्वास गरेका व्यक्तिले धोका दिन सक्छन्। लाभ अनुसारको ज्यादा सङ्घर्ष गर्नुपर्दा थकान महसुस हुन सक्छ। सामाजिक कार्यमा सक्रिय हुन पाउँदाखेरि मनमा केही सकारात्मकता बढेर जाला। आज तपाईँ घरबाट निस्कनु अगाडि भगवान श्री गणेशलाई हरियो दुबो अर्पण गर्न नभुल्नुहोला। दिन शुभ रहनेछ। पालो धनु राशिको। धनु राशिका जातकका लागि आजको दिन कसैलाई पनि वचन नदिनुहोला। तपाईको रिस डाहा गर्नेहरू वरिपरि नै रहलान्। आज आकस्मिक रूपमा काममा आएको बाधा अडचनले मनमा केही खिन्नता बढेर जान सक्छ। प्रशंसा गर्नेहरूसँग सतर्क रहनुहोला र बिहान तपाईले भगवान श्री गणेशलाई हरियो फूलको, विशेष गरी हरियो फल है, हरियो फलको भोग लगाएर मात्रै आफ्नो कामको प्रारम्भ गर्नुभयो, आफ्नो काममा निस्कनुभयो भने तपाईको दिन शुभ रहनेछ। पालो मकर राशिको। मकर राशिका जातकका लागि आजको दिन विद्यार्थी वर्गका लागि विशेष लाभदायक दिन देखिन्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। खानपानमा विशेष होसियारी अपनाउनुहोला। दाम्पत्य तथा पारिवारिक जीवन सुखमय रहला। प्रेममा रोमाञ्चक समय छ। व्यापार व्यवसायमा पनि खर्च बढे पनि लाभ प्राप्त होला नै। आज तपाईले गणेश भगवानको चरणको चन्दन निधारमा लगाएर अथवा टीकाका रूपमा गणेश भगवानको चरणको चन्दनलाई टीका लगाएर टीकाका रूपमा स्वीकार गरेर दिनको प्रारम्भ गर्नुभयो, काममा निस्कनुभयो भने दिन शुभ रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि आजको दिन कोसिस गरेको काममा सजिलै लाभ लिन सकिनेछ। मनमा डर आशंका भने बढेर जान सक्छ। आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने प्रयत्न गर्नुहोला।
आज दौडधुप पनि अलि ज्यादा हुन सक्छ। आज केही सृजनशील काममा सहभागी हुने अवसर जाग्ला भने विशिष्ट व्यक्तिसँगको सहयोग मद्दत आदि पनि आज तपाईलाई प्राप्त हुन सक्छ। कामको प्रारम्भ आज भगवान श्री गणेशको मन्दिर दर्शन अथवा गणेश भगवानको प्रतिमा दर्शन गर्न नभुल्नुहोला। यसरी कामको प्रारम्भ गर्नुभयो भने दिन शुभ रहनेछ। पालो अन्तिम राशि मीन राशिको। मीन राशिका जातकका लागि आजका दिन शौखिन चिज वस्तुको किनमेल आदि हुन सक्छ। तपाईलाई सहयोग मद्दत गर्नेहरूले तपाईलाई फसाउन बिगार्न सक्छन्, होसियार रहनुहोला। नयाँ कामको प्रारम्भ आज नगर्नु नै बुद्धिमानी हुनेछ। आज धैर्यतापूर्वक र संयमतापूर्वक आफ्नो काममा निरन्तरता जनाउन तपाई अगाडि बढ्न सक्नुहुनेछ, तर सतर्कता र होसियारी तपाईले हरेक पाइला पाइलामा अपनाउनु पर्ने देखिन्छ। आज तपाईले बिहान घरबाट उठेर अथवा घरबाट निस्कने बेलामा कामको प्रारम्भ गर्नुभन्दा अगाडि भगवान श्री गणेशको आरती आराधना गर्न नभुल्नुहोला। दिन शुभ रहनेछ। आज जस जसको जन्मदिन परेको छ, यो 12 राशिसँगै आज जन्मदिन पर्ने सबै मित्रहरूका लागि, कुनै पनि राशिका आज जन्मदिन पर्ने सबै मित्रहरूका लागि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज जस जसको वैवाहिक वर्षगाँठ पुगेको छ, वैवाहिक वर्षगाँठको सुखद अवसरमा पनि तपाईलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र जस जसको स्वास्थ्यमा खराबी छ, जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको राशिफल यहीँ अन्त गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः।